पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
होइन, यो गाउँमा जुन चाहिँ बुढा हराए पनि खोज्न यही किन आउँछन् हँ? अब लाउरे बा हरायो भनेदेखि देउती यहाँ आइपुग्छ, अब त्यो डन्डा पानी हरायो भनेदेखि तिमीहरू यहाँ आइपुग्छन्। तिमीहरूको बाउ गोठालो हो म?
नरिसाउनु न काकी, कति छिटो रिसाउनु आएको र। अब हाम्रो बाहरू यतै आइरहन्थे र पो त सोध्न आएको हुँ। ओए कति क्याच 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 पारेकी, हिँड छिटो, काकी रिसाउनु रहेछ।
ए नकराउनु न दिदी। यहाँ हेर्नु त, यो एउटा केटाले ल कस्तो राम्रो भिडियो हालेको रहेछ। नु हेर त, केटी फेरि उस्तै उत्ताउली छ। यहाँ हेर्नु त नु।
हेर्न यो छुचुन्द्री, नेट चलाउन पासी त त्यसै दङ्ग पर्छ अनेको। हामी के काममा हिँडेको थाहा छ तँलाई?
थाहा छ थाहा छ। उही बाउ हराएको एक हप्ता त भने।
के को हल्ला हो यहाँ?
के हुनु, उही त हो नि बाउ हराएको।
बाउ चाहिँ काम न काज कि त्यो च्यातेको प्यान्टसँग हराउने, यी छोरीहरू चाहिँ अर्का घर आएर नेट चलाउने, त्यो पनि फोकटा।
ठिक भने आशेले, यिनीहरूलाई त्यो फेसबुक हो कि के हो चलाउनु मन लाग्दो रहेछ, अनि बाउ हरायो न्यु पार्दै यहाँ मुन्टिँदै।
त्यही त,
ओइ बहिनी हिँड्जाम, यस्तो वचन लगाएको सुनी सुनी पनि क्या नचलाकी ओखर।
वचन लाएको होइन, बुद्धि दिएको बुद्धि। अध्यक्षको छोरी भतिजी भएर अर्का घर आएर सितैमा नेट चलाउन लाज लाग्दैन?
होइन हौ, सित्तैमा दुध खान पाएपछि भैँसी किन पालिरहने दिदी?
तँलाई कसले भैँसी पाल भनेको छ र? तेरो बाउ त्यो गाउँपालिकाको अध्यक्ष भई खाएका खुब फुर्ती लडाउँदै हिँड्छन्, बाउसँग यसो अलिकति पैसा मारेर घर आएर नेट पो हाल भने त।
ओए जाम भनेको सुन्दिनँ त क्यारे यो त। अब यस्तो वचन लगाएको सुनी सुनी पनि यसलाई कति चलाउनु मन लाग्यो, यो नेट हो कि सेटो छिल।
दिदी नरिसाउनु ल, भोलि फेरि आउँछु कि चलाउनलाई। ए नरिसाउनु ल, बाई बाई।
के गर्नु र यो नौटङ्कीहरूलाई त, अर्का घर फ्रीमा नेट चलाउनु पाएपछि किन आउँदैन त्यो? हेर आमा, यो सब तिम्रो व्यवहारले गर्दा यस्तो भयो। जसको बाउ हरायो नि यही घर आउँछन्। तिमीलाई त नि त्यो सिनेमामा भएको भए अवार्डै दिने बेला भइसक्यो ल।
के हो त्यो वार्ड भनेको? के भन्छ के भन्छ? आफूलाई यहाँ घर खर्च चलाउनु कति गाह्रो भएको छ, के हो त्यो वार्ड स्वार्ड भने?
अब तिनीहरूको बाउ हराए यहीँ खोज्न आए, तिमी माथि शङ्का गरेर त आए, नत्र के खान आउँथे?
के को शङ्का नि? के गर्न गएको छु म त्यसको बाउसँग? जब चुनावमा एउटा भोट दिएकोमा नि यत्रो शङ्का गर्नुपर्छ? उनीहरूलाई नेट है त्यो फेट चलाउनु मन लाग्दो रहेछ, अनि एउटा एउटा न्यु पार्दै यहाँ मुन्टिन्छन्। अब एक दिन त कुन दिन भैँसी हरायो भनेर मुन्टिन फेर्छ नि। त्यो नेट है फेटको त तारसार च्याट्ट चुट्ट बनाएर चोनाएर फालिदियो, बरु मिल्छ भनेदेखि हो।
के कुरा गर्छौ आमा तिमी? अब अहिलेको जमानामा पनि घर नेट नराखेर हुन्छ? कस्तो पाखे कुरा गर्छु नि त।
अब पैसा तिर्ने बेला चाहिँ म मोज गर्ने बेला चाहिँ यी गाउँका केटीहरू खै डन्डा पानीले नेट नजोडे नि भएको छ, अब लाउरे बाले वाइफाई नचलाए नि भएको छ।
बाटिल काकी, बाटिल काकी, हाम्रो बाले तिमीलाई के अरे भाइ?
आयो फेरि छोरो चाहिँ।
आज त एक्लै आइछस्, खै त तेरो स्वास्नी?
खै बाटिल काकी, मन छक्क परेको छु भने किन गएकी सानी भाइ अहिलेसम्म मुन्टै छैन, म त अचम्म भएछु भने होला।
अझ तेरो घाउ ठिक भएको छैन हर्के, यस्तो सोझो मान्छेलाई को को मिलाएर कुट्या हो कुनी?
के का सोझो हुनु यो? जसले जे भने त्यही हस् हस् भनेर मान्छ। अब कुन चाहिँ यिनीहरूले उपद्रो काम सिकाइदियो र त्यो पनि हस् भन्यो अनि गोदी गयो नि, अझ थोर भयो आमा यसलाई त।
ल थोर्लो भन्छ मलाई त कम पिटे। अब हुनु हुँदो नहुँदो त्यो सुकुमायाले सिकाइहाली। अब त्यो सुकुमायाले त है मलाई त है त राता राता त हिट हुन्छ, भाइरल हुन्छ भनेर भनी है मेरो पालो होला त भनेर लै लै भुरा बोक्दै फोटो खिच्दै खोल तार्दै भुरा बोक्दै त्यसो गरेर चाहिँ मलाई त त्यता त मोटो मान्छेलाई ड्याम ड्याम हाने है ढुटो ढुट्टो पारेर पिटेका भने मलाई त विद्या होला होला।
अब अर्काले गरेर त्यति राम्रो कामलाई खिल्ली उडाएपछि तँलाई नकुटेर कसलाई कुटुन् त? मैले त कस्तो रिस उठ्या थियो, तँ त अझ ढुट्टो पार्न पनि कम भयो।
त्यसो भएदेखि मैले पिटाइ नै खानु पर्ने हो त, पिटा खानु पर्ने भएदेखि आज त मलाई नि पिट, ऊ यहाँ नपिट है, ऊ यहाँ नपिट, अरू जहाँ पिट्यो नि पिट ल पिट ल ल पिट ल।
हेर हर्के, तँ त बुढो भइसकिस्, अब तैँले त्यसरी केटाकेटी जस्तो कुरा गर्न मिल्दैन।
तिमीले कसलाई बुढो भने? हेर बाटुली काकी, अहिले मेरो ठाउँमा बा भइदिए तिमीलाई धनुष खुसफुन गरी पिटिदिन्थे।
हाम्रो बालाई पनि बुढो भने मन पर्दैन रे है। बाले मन पर्दैन मन पर्दैन बुढो भने अब मलाई नै मन पर्न छोडिसक्यो। हाम्रो बाले भने त सागो डारू कहिले बुढा हुँदैन नि बुढी।
हेर हेर, यिनीहरूको बाउ छोरालाई बुढो भन्नै नहुने। अब यो बुढो भन्ने शब्द त मैले बोल्नै नहुने बाबा।
तिमीलाई चाहिँ मन नपर्ने शब्द किन भन्नु पर्यो त? तन्नेरी भन्देऊ न, भइगयो नि।
हेर अर्के, अब यसरी चल्दैन। अब त यो गाउँभरिको प्यारो हुन सिक। हेर अर्के, अबदेखि तँलाई जसले जे जे भने पनि राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्न, तेरो बाउको के जान्छ र?
अहिले आएर त यिनले बोले मलाई कस्तो रमाइलो लाग्यो बाबा। अब के के भनिरहेको एकचोटि फेरि भन त।
अरे भगवान् राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्दैन लाटा।
आया मैले बुझेँ, आया ल अब मैले थाहा पाएँ अब त। त्यो कसरी हाँसेर भन्ने भने हो।
हो हो, हाँसेर भन्दै जा।
ल ल भन अब बुझाइदियो। अब हाँसेर म राम्रो भयो है, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्ने हो नि त। ल मैले थाहा पाएँ अब, राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्ने। राम्रो भयो, ए भन काकी, राम्रो भयो, जाति भयो, अनि सधैँभरि यस्तै होस् भनेर भन्ने हो नि त।
हो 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 हो, हाँस्दै भन्नु भन, हाँसेर भन्।
हो, राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस्।
जान्ने भएर सिकाउनु त सिकायो, अब यो हर्केले कुन चाहिँ ठाउँमा गएर बोल्नै नआउने ठाउँ गएर बोलिदिन्छ अनि फेरि कुटाइ खान्छ। खुब जान्ने हुनुपर्छ तिमीलाई।
अब मैले नराम्रो कुरा सिकाएँ होइन, के अरे राम्रै कुरा सिकाएँ, पिटा खाओस् कि जेसी होस्, मलाई के मतलब।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
हेर्न ड्युटी, पछि त्यो पत्रकार केटीले त मेरो मामालाई भनेको त सखापै पारेर ल्याउने भयो भाइ।
तेरो मामाको कुरा तेरो मामालाई गएर सुन न, के मलाई आएर सुनाउँछस्? कागलाई बेल पाक्यो हर्षमा बिचमा।
अय्यो बाबा, अब पैसा भनेपछि हुरुक्क हुँदो रहेछ त्यो पत्रकार केटी।
किन त्यसले तपाईँलाई पनि फसाउनु भ्याइसक्यो कि क्या हो?
अब फसायो होला नि, त्यो केटी त धुर्तै छ ल।
धुर्तै भयो नि केटी चाहिँ बडा राम्री है, लायकी रहेछ त्यो केटी। त्यही भएर होला गाउँका सबैले फोटो खिच्दै हाल्दै, फोटो खिच्दै पैसा तिर्दै हाल्दै गर्दा रहेछन्। ल म चाहिँ लागेँ तिम्रो गन्ध तिम्रो गरेर आया।
ए बा, कहाँ जान लाग्नुभयो तपाईँ? बाटोली कहाँ कि त्यही राम्री केटीकोमा?
छी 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 छी, ए देउती तैँले के घिनलाग्दो कुरा गरे हो? म त्यो डन्डै डाका जस्तो मान्छे हो म। म त हेर माथि मन्दिरमा जानला, त्यो खम्बेहरूको मुद्दा छिनोफानो छ अरे आज है। यो घाँसको बारी लिएर आउँदाखेरि मलाई लाउरे आउनुपर्छ भनेका छन्, ठुलोबाट मान्छे त्यस्ता जानु परेन।
का लौरे बा, त्यो खम्बियाहरूको चाहिँ के को मुद्दा रहेछ? त्यही बारी पीडितलाई भनेर उठाएको पैसा झ्वाम पार्ने मुद्दा त होला नि।
कुरै त्यही हो त। त्यो बारीपुरीको नाममा उठा पैसा झ्याम झ्याम दिएछ डाकाहरूले। अब त्यसको लागि त्यो खिन्ते छ नि, त्यो खिन्तेले गरेर गाउँपालिका उजुर हाल्दैछ, त्यो छिनोफानोलाई जान लाग्यो।
अनि तपाईँ गाउँपालिकाको अध्यक्ष हो र त्यो मुद्दा छिन्न जानलाई? कति न चुनावै जिते जस्तो कि।
हेर देउती, मैले चुनाव नजिते पनि म प्रतिपक्ष त हो नि त। अब त्यस्तो ठुलो त्यो मुद्दा छिनोफानोमा अब म नगइकन त्यो छिनोफानो कसले गर्न सक्छ? कुरा गर्छ रङ्गन तालको।
लौरे बा, अच्छा तपाईँ चाहिँ कसको पक्ष लिन्छ? त्यो खम्बियाहरूको के खिन्टे काकाको?
हेर म कसैको पक्ष विपक्ष के पनि जान्दिनँ। पहिला जान्छु के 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 बोल्दो रहेछ त्यो डन्डीले कुरो चोलाएर सुन्छु, अनि त्यसपछि विचार डढ्याङ्ग उठेर ओइ तैँले के बोले, देखि बोलोस्, त्यसले उल्टो बोलोस् सुल्टो बोलोस् मलाई मतलब छैन। त्यसले जे बोल्छ त्यसको कुरा काटेर त्यसलाई लडाएर छोड्छु मैले। त्यसै जान लागेको छु यहाँ।
ल ल लौरे बा, जाऊ जाऊ छिटो जाऊ, पानी आउला जस्तो छ। झन् मलाई यहाँ कुरो गर्न पनि काइटा भयो। ड्युटी, म त तँसँग एउटा सहयोग माग्न आएको हो।
मैले के सहयोग गर्नु पर्यो त भन्न?
हेर्न, यो मेरो मामाले भनेको त्यो पत्रकारले केटीलाई त आफ्नो सर्वस्व लुटाइसक्यो ल। अझ यस्तै चाल हो भनेदेखि त अबको केही वर्षमा त मेरो मामा त जोगी नै भएर हिँड्छ होला भयो।
अब त्यो त तेरो घरको कुरा, मैले त्यसमा के गर्न सक्छु भन त?
हेर त पानी त डर्क्यो त ल, लौरेबाट भिज्यो होला हो, मैले भन्दै थियो नि पानी आउला जस्तो।
ठिक्क पऱ्यो बाउलाई, त्यसै बिना कामको काममा चुमुक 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 गर्दै हिँडेपछि भइहाल्छ नि, भिजे नि भिजोस्।
त पानी त रह्यो, अच्छा अब के भिज्थ्यो? यो पानी र तेरो बाको पनि भरे छैन ल कतिखेर।
ए धेरै बेङ्गा नगर बालाई, बरु भन् तँलाई चाहिँ मैले के सहयोग गर्नु पर्यो?
अच्छा अब तिमीले मेरो मामासित बिहे गरेर त्यो मेरो मामाको अच्छा बिहे गरेको जस्तो नाटक गरेर भए पनि त्यो सम्पत्ति त जोगेर्न त गर्नु पर्यो नि ड्युटी।
के भनिस् रे? यसले मलाई यहाँ आएर प्रेसर दिने, यसलाई पनि म ट्र्यापमा पार्छु।
ड्युटी के भयो?
हेर सुकुमाया, तैँले यस्तो कुरा मैसँग आएर भन्ने आँट चाहिँ कसरी गरिस् तैँले?
अच्छा, मैले भनेपछि तिमीले मेरो कुरा काट्दैन भन्ने त्यो विश्वास भएर।
त्यसो भए तैँले पनि एउटा मेरो कुरा मान्नुपर्छ। मान्छेस्?
मानिदिइहाल्छ नि, म तिमी जस्तो हो र? साथी भनेको त साथी हुन्छ यो ड्युटी, तिमीले जे भन्छ म त्यही मानिदिन्छ। ल मान्छ नि,
मान्छेस् होइन त? त्यसो भए हेर, अब मेरो बाउको बानी तँलाई थाहा छँदैछ। अब बाउ आजभन्दा भोलिभन्दा बुढा पनि भइसक्यो, अब हर्के अर्ध छ।
थाहा छ। हो छ त
अब त्यो टुल्कीले त घर गरेर खाली भनेर त्यो सपनामा पनि नचिताए हुन्छ।
खाने खाने त्यसले।
म तेरो मामासँग बिहे गर्न तयार छु,
तर अझ यो तर फेरि कहाँबाट आयो?
तर तैँले मेरो दाइसँग बिहा गरेर मेरो बाको हेरविचार गर्नुपर्छ।
का अझ कस्तो पापै लाग्ने कुरा गरेको भए? यो हर्के भनेको त मलाई आफ्नै दाइ जस्तो लाग्छ। अलिकति मनमा हरिराखेर बोल ड्युटी, त्यो आफ्नो दाइ जस्तो मान्छेसँग मैले कसरी बिहा गर्नु सक्छ भन त?
अब आमापट्टिको मामा न बाउपट्टिको काका, हामी सापकोटा कहाँ तिमीहरू महर्जन, कसरी दाजुबहिनी पर्यो भने? अहिलेको जमानामा कस्ता कस्ता नाता त तोडेर बिहा गर्न थालिसक्यो नाटक।
ड्युटी, तिमीले मलाई कस्तो धर्म सङ्कटमा पारेर ल्यायौ है?
धर्म सङ्कट होइन हेर सुकुमाया, यो कुरा यथार्थ हो। तँ आफै निर्णय गर न। अब यदि मैले भनेको कुरामा तँ राजी छेस् भने, हर्केसँग बिहा गर्छेस् भने, पानी परिरहेछ हेर, पानीको कसम म पनि तेरो माइजू बन्न तयार छु। ल थाहा पाइस् होइन देउतीको महाजाल कस्तो लाग्यो तँलाई? हेर सुकुमाया, अझै पनि एकचोटि राम्रोसँग सोच। म खाना मसालेर आउँछु, छोड।
के गर्ने के गर्ने भए? यो ड्युटीले त कस्तो अप्ठ्यारोमा पर्यो मलाई। छोर्या छोर्या का।
यसको लागि चाहिँ तिमीले केही चिन्तै नगर न क्या, केही दिनको मात्रै कुरा हो। अब यो मुखमै आएको दसैँ छैन, तिहार र दसैँलाई जान देऊ, त्यसपछि म तिमीलाई घरभित्रै हुलेला।
हुल्नु भइहाल्यो नि तपाईँले।
ल यिनीहरूले बर्बाद पार्छ, तिमी लुक न कतै।
ए कसको बाउको के खाइदिएछ र लुक्नलाई भित्रैदेखि?
बाउको खाए पनि नखाए पनि भित्र बाहिरको कुरा होइन क्या, तिनीहरूले मार्छ। लुक न मेरो लागि प्लिज।
ए भित्रैदेखि।
तिमी कुरै बुझ्दिनौ क्या, छिटो लुक न। अलि चल अलि चल।
अघि बिहान ब्यालेन्स हालेको अहिले छैन, डाटाबाट त चलाएर साध्यै नै नहुने तेरिका।
अब चलाएको चला गरेर होला नि त।
हे चिन्ता नगर्नु न, म बालाई यसपालि जसरी भए पनि वाइफाई जोड्न लाइनस् भन्छ।
ए तेरो कुरा के के हो म त बुझ्दिनँ। ओइ नानी, ऊ बा।
ओहो अध्यक्षज्यू बल्ल सवारी भयो, 7-7 दिनसम्म चाहिँ कहाँ बेपत्ता?
अरे मेरा छोरीहरूले भनेका म कहाँ बेपत्ता हुनु छोरी हो? म त केन्द्रमा बजेट लिन गएको थिएँ। गाउँपालिकाको बजेट उहाँ केन्द्रमा जाम भएर बसेको थियो, त्यही खुलाउनु गएको म।
अनि बा त्यो च्यातेको पाइन्ट भन्ने चाहिँ खोइ त कहाँ छोडेर आउनुभयो क्यारे?
कठैबाट कहाँ मसँग जान पाउँछ त्यो बिचारी। अब म नहुँदा सबै गाउँपालिकाको काम त्यसलाई परेन, बिचार काम गरेर बसेको होली गाउँपालिकामा।
गर्छे काम। तपाईँ हिँडेको दिनदेखि नि हामी जहिले गएर चेक गर्छौँ, दिनमा 4 पटक चेक गर्छौँ। त्यो कार्यालयमा त यत्रो बढेमाको ताल चलाएको छ।
हेर बुद्धि, पढे लेखा मान्छेको नि यस्तो बुद्धि हुन्छ, क्वार्टरमा बसेर काम गर्दै होली बिचारी।
अँ क्वार्टरमा बसेर अफिसको काम गर्नु मिल्छ।
ए मेरा कर्णधार छोरी हो, तिमीहरूले किन कुरा नबुझेको? अहिले कतिपय गाउँपालिकाको अफिसै छैन। अफिस भनेको झोला, झोलामा लेटर प्याड हाल्ने, छाप हाल्ने, कलम एउटा लिने, दोबाटाको चिया पसलमा बस्ने, खुइ खुइ सिफारिस गरेर पठाउने। अनि अरूले त्यसो गर्नु मिल्छ भने मेरी सिम्पुले क्वार्टरमा बसेर काम गर्नु मिल्दैन?
हे 1200 त्यस कुरा नगर्नु, खुरुक न बजेट निकाल्नु त बजेट।
ए भगवान्, तँलाई किन चाहियो बजेट?
घरमा नेट जोड्नु परेन?
होइन, किन जोड्नु पर्यो तँलाई नेट?
हे बुवा पनि के चाहिँ हुँदैन भन्नु न। मेसेन्जरमा, भाइबरमा, स्काइपमा सित्तैमा कुरा गर्न पाइन्छ, फोटो हेरी हेरिकन कुरा पाइन्छ। जस्तै तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सबै कुरा छर्लङ्गसँगले हेर्न पाइन्छ। त्यति मात्रै कहाँ हो र, अनलाइनमा के हुँदैछ, देश विदेशमा के के हुँदैछ सबै न्युज ठक्क ठक्क आउँछ, सित्तैमा पढ्न पाइन्छ। अनि योभन्दा सुविधा के हुन्छ नु भन्नु त, अनि नजोड्नु।
ए कुरा त्यसो पो, यसो हो भने त आफ्नो खुट्टा आफैले बन्चरो किन हान्छु म ए छोरी हो? तिमीहरूलाई नेट जोडिदिएँ भने त सबै कुरा तिमीहरूले थाहा पाउने रहेछौ। तिमीहरूलाई छैन नेट।
ए बुवा कता हराउनु भएको तपाईँ?
ए छोरी, यो गोप्यता भङ्ग हुने प्रविधि चाहिँ अहिले नभन।
बरु सुन, दसैँ आउँदैछ अघि तिमीहरूलाई लुगा फाटो गरगहना के चाहिन्छ म हालिदिन्छु, यसको चाहिँ कुरै नगर त।
ए त्यसो भनेर कहाँ हुन्छ, यहाँ मेरो इज्जत गइसक्यो। अध्यक्षको छोरी अर्काको घरमा नेट चलाउन आउँछ हेर हेर भनेर गाउँमा सबैले कुरा काट्न थालिसक्यो। मेरो मात्रै हो, तपाईँको पनि इज्जत गइसक्यो। म त नेट नराख्दा छोड्दै छोड्दिनँ।
ल ल नानी, अब यो सबै कुरा चाहिँ घर गएर गरौँला है बा। ल दिनु झोला, ल आउनु। यो बाटो सर्टकट पर्छ के, यो बाटो लामो पर्छ, यो बाटो सर्टकट पर्छ के बा।
कहाँ यता हिँडे कि त? अब सर्टकट चाँडै गएर के गर्नु छ भन् त? उहाँ पसलमा बसेर चिया खाउँ, मलाई एकदमै खरो भएछ क्या। ल
के जैटुङ्गे कुरा गर्नुहुन्छ, घरमा गएर चिया पकाएर खुवाउला न, के तपाईँलाई यस्तोमा
घरैमा गएर किन खानु पर्यो?
ल ल हिँड्नु यता।
यताबाट होइन क्या, तिमीहरू कुरै बुझेन। यता हिँड, हिँड यता यता यता।
दिशामुक्त भने रहेछ, पिसामुक्त भने होइन क्यारे, आफूलाई चापिसाको केही न केही जेसुकै लेखिरहनु। ओहो, अर्कालाई पिसा फेरि लाज दिशा गरेर पो मरेको थिएँ। ल ल ल दिशा बस बस, म यता फर्किन्छु, लाजा मर्नु।
केटी मान्छे यसरी एक्लै बसेको ठाउँमा आएर आफै सुरुवाल फुकाल्दै आउँछ, अझ अरूलाई लाज मर्दो।
ओए झाडीमा दिशा नबस्या भएदेखि त भात पकाउन बसे कि त यहाँ अहिले?
सुडो तिमी बढी भएको अध्यक्षज्यूलाई भनिदिउँ भित्रैदेखि।
भित्रदेखि भन्दै बाहिर मलाई के मतलब? तर लाजा त्यसलाई जो उसको ठुलो सर है, उता पढ्दा यता पढ्दा पढ्दा खुल्ला दिशामुक्त भनेर देख्दा देख्दै तैँले के दिशा बस्यो नि अझ त ठुलो सर गराउने, त्यहाँ पिसाब भनेर लेखेको छ, मैले त्यही भएर पिसाब गरेर लागेको छ।
अब पसलमा गएर स्पेसल चिया अर्डर गरेर बाउ छोरी बसेर मजाले खाने, घर गएर पनि खाने। एक हप्ता भइसक्यो आफ्नो छोरीहरूले बनाएको खान नपाएको।
कस्तो भयो बा? हेलो अध्यक्षज्यू।
अँ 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 ए आयो, ल ल ल म आइहालेँ आइहालेँ आइहालेँ, राख ल ल।
बा के भयो?
ओहो छोरी, त्यहाँ गिटी क्या गिटी, हाम्रो गाउँपालिकाको बाटो पिच गर्ने गिटी ल्याएछ, कहाँ खनाउने भन्दैछ। अब त्यसलाई देखाएर आउँछु, तिमीहरू पसलमा गएर चिया अर्डर गर्दै गरेर जाऊ। ल
अघि उताबाट जाउँ भन्दाखेरि चाहिँ नाटक गर्नुभयो, अब हिँड्नु यतैबाट।
हामी पनि यही बाटो जान्छौँ नि त बा, चिया सिया घरमै पकाएर खाउँला क्यारे।
तेरिका 2 मिनटको कुरो हो क्या, गिटी खसाली थाहा धुलो धुवामा कहाँ जान्छौ तिमीहरू? ल जाऊ, चिया अर्डर गर्दै गर, म आउँछु। विश्वास लाग्दैन भने यो झोला लिएर जाऊ। ल जाऊ, यो खोल्न चाहिँ नखोल नि फेरि, गाउँपालिकाको बजेट हिनामिना गऱ्यो भनेर उहाँ अख्तियारले समाउँछ नि फेरि।
ल ल त्यस्ता कुरा छोड्नु, 11 अरब रुपियाँ खानेलाई त केही गर्न सक्दैन, अनि यो गाउँपालिकाको बजेट कति नै पो होला
त्यही त।
जति भए पनि त्यो अप्ठ्यारो पर्छ, चुलाएर त्यहाँ तलमाथि पारौला।
अब यो बाउको नाटक पनि के के हो के के हो। अब हामीलाई त त्यो बाटो त लाँदै नलाने।
जो अगुवा त्यही बाटो अगुवा भने तै होस्।
यस्तो एकान्त ठाउँमा एक्लै केटी देखेर हातमात गर्नु खोज्ने, गाउँलेलाई बोलाइदिउँ घर घर भन भित्रैदेखि।
ए सिम्बु, तिमीलाई के गर्यो यसले?
म एक्लै लुकेर बसिरहेको ठाउँमा सुरुवाल खोल्दै आएर डर लाग्दो गरी भित्रैदेखि।
ए बुढो मान्छे भएर लाज लाग्दैन तँलाई? कुरा बुझ।
कुरै नबुझी हात हाल्छस् त, कुरै नबुझी हात हाल्छस् त।
लौरो छोड, लौरो छोड, लौरो छोड भने लौरो छोड, लौरो छोड गरिदिन्छु। यसलाई समात, यसलाई समात, यो बुढालाई। तँलाई त अब म
खम्बेहरूको चाहिँ के को मुद्दा रहेछ लौरे बा? त्यो बारी पीडितहरूको भनेर उठाएको पैसा हिनामिना गर्ने मुद्दा हो कि क्या हो?
घर गएर नि खाउँला, आफ्नी छोरीहरूले।
हेर्देऊ ती चुनाव हारे पनि म त्यो दण्डेको प्रति।
त्यो देउती भनाउँदै लारेबा हरायो भने मै बैठा आउँछौ, तिमीहरू डन्डा पानी हरायो भने मै बैठा।
तँलाई कसले भैँसी पाल भनेको छ र? तिम्रा बाउको
अर्काको घरमा गएर गाउँकोमा गएर ए नेट छ तेरो पास।